नारायणी अस्पतालमा रहेको एमआरआइ मेसिन विगत 3 महिनादेखि बन्द अवस्थामा रहेको छ। अस्पतालमा रहेको 3 टेस्लाको अत्याधुनिक एमआरआइ मेसिन अस्पतालको लापरवाहीले विगत 3 महिनादेखि बन्द अवस्थामा छ। वीरगञ्जमा रहेको नारायणी अस्पतालमा बितेको वर्ष असोज कार्तिकमा एमआरआइ सेवा सञ्चालन भएको थियो, तर अहिले उक्त एमआरआइ सेवा भने बन्द भएको छ। नारायणी अस्पतालमा भएको एमआरआइ सेवा गएको 3 महिनादेखि बन्द हुँदा सर्वसाधारणहरू मर्कामा परेका छन्। एमआरआइ मेसिन बन्द भएर सेवा नै ठप्प भएपछि एमआरआइ गराउन आउने बिरामीलाई सेवा बन्द रहेको भनी जवाफ दिने गरेको अस्पतालका रेडियोलोजी विभागका प्रमुख डाक्टर पुष्पराज अधिकारीले जानकारी दिनुभयो।
उनीहरूलाई चाहिँ अब हामीले अहिले चाहिँ हाल सर्भिसिङ गर्नुपर्ने स्थिति छ एमआरआईको, अहिले हाललाई चाहिँ सेवा बन्द भएको छ, तुरुन्तै हामी सुचारू गर्छौँ भनेर नै हामी उनीहरूलाई भन्ने गरेका छ। चाहिँ अब एकदम इमर्जेन्सी भयो, जस्तै बिमाकै पेसेन्ट छ र एकदम इमर्जेन्सी छ भने चाहिँ रिफरल भयो, अथवा त्योभन्दा बाहिरको पेसेन्टलाई चाहिँ अब हाललाई सेवा बन्द छ भनेर भन्ने गर्छौँ।
20% रकम अस्पतालले भुक्तानी गर्न बाँकी रहेकोले चिनिया कम्पनीले एमआरआइ मेसिनको सफ्टवेयर नै अपडेट गरेको छैन, जसका कारण एमआरआइ मेसिन बन्द भई नारायणी अस्पतालमा सेवा पनि बन्द अवस्थामा छ। नारायणी अस्पतालमा एमआरआइ सेवा सुचारू भएपछि आम सर्वसाधारण बिरामीहरूको यसप्रति आकर्षण बढेको थियो। दैनिक 8 देखि 10 वटा एमआरआईहरू नारायणी अस्पतालले गर्दै आएको थियो। बजेट अभावले भुक्तानी नगरिएकोले अब चाँडै भुक्तानी गरी एमआरआइ सेवा सुचारू गराउन लागि नारायणी अस्पतालका प्रवक्ता सुनिल कुमार रौनियारले जानकारी दिनुभयो।
कम्पनीको त्यो मेसिन हो, चाइनाको त्यो मेसिनले नै गर्ने हो, त्यो चाइना कम्पनीबाट डाइरेक्ट त्यहीँबाट हो, अनलाइन नै हो, त्यो अपडेट गर्नुपर्ने। त्यसमा के समस्या भएको छ भनेपछि उनीहरूको 20% पेमेन्ट बाँकी रहेको कारणले गर्दाखेरि उहाँहरूले त्यो पेमेन्ट आइसकेपछि अनि अपडेट गरिदिन्छु, तपाईँहरूको वारेन्टी पिरियड स्टार्ट हुन्छ भनिराख्नु भएको छ। किनभने जबसम्म पेमेन्ट हुँदैन तबसम्म हामीले त्यो गर्न मिल्दैन भनेर उहाँहरूको भनाइ हो।
अस्पतालमा बन्द भएको एमआरआइ मेसिन सञ्चालनको लागि कसैले पनि पहल नगर्दा अहिले सेवा नै बन्द रहँदै आएको छ। निजी अस्पतालमा एमआरआइ गराए बापत 12 देखि 15 हजार रुपियाँसम्म आम बिरामीले तिर्नुपर्ने अवस्था रहेको थियो, तर नारायणी अस्पतालमै एमआरआइ सेवा उपलब्ध भएपछि 6 देखि 8 हजार रुपियाँमै एमआरआइ सेवा हुँदै आएको थियो। आफूले मन्त्रालयसम्म नै पहल गरेर मेसिनको बाँकी रहेको रकम भुक्तानी दिएर सेवा सुचारू गराउन पटक पटक पहल गरेको अस्पताल विकास समितिका अध्यक्ष धीरज गुप्ताले जानकारी दिनुभयो।
छौँ। पूर्व मन्त्रीज्यूहरूलाई पनि हामीले अनुरोध पनि गरेका छौँ कि यो मसिनलाई छिटै कि जे समस्या छ जहाँबाट छ त्यो पैसा कसले तिर्नुपर्ने त्यहाँबाट तिर्न लगाएर यो मसिन चाहिँ तत्काल सुरु गरिदिनुपर्छ। यसले चाहिँ खास गरिकन यो हाम्रो जुन गभर्मेन्ट इन्सुरेन्सबाट जुन सेवा लिने बिरामीहरू आउनुहुन्छ सबैभन्दा बढी मार्का उहाँहरूलाई परेको छ। यसले गर्दा दैनिक हामीले 8वटा 10वटा एमआरआइ टेस्ट गर्थ्यौँ, स्क्रिनिङ गर्थ्यौँ। अहिले चाहिँ त्यो बन्द भएर दैनिक त्यो सबै रेफर हुने अवस्था हो।
नारायणी अस्पतालमा गत वर्ष एमआरआइ सेवा सुचारू भएपछि बाहिर चर्को मूल्य तिरेर एमआरआइ गराउँदै आएका आम सर्वसाधारण बिरामीहरूले अस्पतालमै सस्तो र सहज रूपमा एमआरआइ सेवा पाएका थिए। तर एमआरआइ सेवा चलेको केही महिना नबित्दै भुक्तानीले गर्दा एमआरआइ मेसिन अहिले थन्केर बसेको छ, जसका कारणले आम सर्वसाधारणहरूले एमआरआइ गराउन फेरि अस्पताल बाहिरकै निजी क्लिनिक र अस्पतालमा जानुपर्ने अवस्था रहेको छ। यसप्रति नारायणी अस्पताल विकास समिति, नारायणी अस्पताल प्रशासन र सम्बन्धित निकायले बेलैमा ध्यान दिनुपर्ने आवश्यकता छ। ए न्युज टेलिभिजनको लागि राम मण्डलको रिपोर्ट।